नमस्कार। गौतम बुद्ध जन्मिनु भएका ठाउँबाट म अहिले बोल्दैछु। यो बुद्ध जन्मिनु भएको ठाउँ तपाईँहरूलाई लाग्ला यो जङ्गल देखाइरहेछ यसले भन्ने कुरा होइन। हामीले यो मन्दिरहरू पनि बाँकी छ, मन्दिरहरू पनि हेर्नेछौँ र यहीँ गौतम बुद्ध जन्मिनु भएको ठाउँ लुम्बिनीको एकदमै मनोरम होइन, जुन चाहिँ धार्मिक स्थल, जुन बौद्ध मार्गीहरूले जसले बुद्ध धर्म मान्नुहुन्छ र बुद्धको अनुसरण गर्नुहुन्छ, उहाँहरूले यस ठाउँलाई चाहिँ एकदम पवित्र स्थान मान्नुहुन्छ र हामी पनि शान्तिको प्रतीक बुद्ध हुनुभएको कारणले गर्दा हामीले पनि यस भूमिलाई एकदमै प्रिय मान्छौँ होइन। यस भूमिमा हामीले पनि यस भूमिलाई चाहिँ ग्रहण गर्न पाउँदा, यस भूमिको दर्शन गर्न पाउँदा अत्यन्तै हर्षमा छौँ र यस भूमिका धेरै कुराहरू देखाउन बाँकी छन्। र आज चाहिँ हामीले यो पोखरी, माई पोखरी भन्दो रहेछ, जुन चाहिँ यहाँ बुद्धले चाहिँ यसै पोखरीमा चाहिँ एउटा बालपन गुजार्नु भएको भन्ने एउटा किंवदन्ती भनाइहरू छन् र ती भनाइहरू सँगसँगै हामीले यस आजको दिन चाहिँ यस मन्दिरको भन्दा पनि यस पोखरीको दर्शन गरेका छौँ र यस पोखरीमा आइसकेपछि र यो बुद्धको भूमिमा आइसकेपछि साँच्चीकै नै एउटा भनौँ न स्वर्गको अनुभूति भएको छ र तपाईँहरूलाई पनि आउनुहोला घुम्न र बाँकी रहेका कुरा हामी फेरि पछि देखाउनेछौँ। हस्, धन्यवाद।